ग्रीष्मकालीन ओलम्पिकको 33औं संस्करण अहिले फ्रान्सको राजधानी पेरिसमा जारी छ। विश्व खेलकुदको महाकुम्भ जारी ओलम्पिकको 10औं दिनसम्म आइपुग्दा 166वटा स्वर्णको छिनोफानो भइसकेको छ, जसमा 36 राष्ट्रले स्वर्ण हात पारेका छन् भने 62 राष्ट्रले पदक तालिकामा नाम लेखाएका छन्। तीमध्ये सबैभन्दा शीर्ष स्थानमा 21 स्वर्णसहित चीन पहिलो स्थानमा छ भने 19 स्वर्णसहित दोस्रो स्थानमा अमेरिका छ। चीन प्राप्त स्वर्णसहित 16 रजत र 12 काँस्य गरी चीनले 49 पदक जित्दा 27 रजत र 26 काँस्य जितेको अमेरिकाको पक्षमा 72 पदक रहेको छ। त्यस्तै आयोजक फ्रान्स र अस्ट्रेलियाले समान 12 स्वर्ण हात पारेर क्रमशः पदक तालिकाको तेस्रो र चौथो स्थानमा छन्। 7 जना मध्ये 5 खेलाडी बाहिरिसक्दा नेपालका लागि पेरिस ओलम्पिक उपलब्धिमूलक हुन सकेन। यद्यपि अन्य देश र खेलाडीले भने विश्वको ध्यान आफूतिर तानिरहेका छन्। अल्जेरियन बक्सर इमान खालिफ र इटालियन बक्सर एन्जेला कारिनी बीचको खेल अहिलेसम्म जारी पेरिस ओलम्पिकमा सबैभन्दा बढी चर्चाको विषय बनेको छ। खालिफ पुरुष भएको भन्दै यसले खुब चर्चा बटुल्यो। 46 सेकेन्डमै सकिएको खेल विवादित बन्दा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र पेरिस ओलम्पिकको बक्सिङ युनिटले संयुक्त विज्ञप्ति नै निकाल्न बाध्य बने। अघिल्लो वर्ष विश्व बक्सिङ च्याम्पियनसिप अघि गरिएको परीक्षणमा खालिफको डिएनएमा पुरुषमा हुने एक्स र वाई दुवै क्रोमोजोम पाइएपछि उनी उक्त प्रतियोगितामा खेल्नबाट वञ्चित भएकी थिइन्।
Nice little lead up from Khelif.
त्यस्तै इजिप्टियन फेन्सर नाडा हाफिजले पनि पेरिस ओलम्पिकबाट विश्वको ध्यान आफूतर्फ खिचिन्। 7 महिनाको गर्भावस्थामै प्रतिस्पर्धा गरेकी भन्दै उनी विश्वभर हेडलाइन बन्न सफल भइन्। ओलम्पिकमा सहभागिता जनाउनुलाई मात्रै पनि ठूलो सफलता मान्ने गरिन्छ। अझ त्यसमा पदक र स्वर्ण पदक नै जित्नु त ठुलै उपलब्धि नै हुने भइहाल्यो। यो सँगै जीवनसाथी नै पाउनु अर्को सफलता। यी सबै जित्ने भाग्यमानी चीनकी ब्याडमिन्टन खेलाडी हुआङ याक्विङयोङ भएकी छन्। उनले ब्याडमिन्टनको मिक्स डबल्समा झेङ सिवेङसँग मिलेर स्वर्ण पदक जितेर खुसीवाली मनाउँदै गर्दा चीनकै ब्याडमिन्टन टोलीका अर्का खेलाडी लिउ युचेनले औँठी दिँदै प्रेम प्रस्ताव राखे। स्वर्ण जितेर अविस्मरणीय बनेको उक्त क्षणमा अप्रत्याशित प्रस्ताव स्वीकारेकी हुआङका लागि स्वर्ण र जीवनसाथी पाउनु पेरिस ओलम्पिक झनै महत्त्वपूर्ण बन्यो। विश्व खेलकुदका महारथी राष्ट्रका प्रतिद्वन्द्वीलाई पछि पार्दै सानो टापु राष्ट्र सेन्ट लुसियाकी खेलाडी जुलेन अल्फ्राडले इतिहास रचेकी छन्। 100 मिटरको दौडमा विश्वकै सबैभन्दा तीव्र गतिकी महिला बन्न सफल भएकी 23 वर्षीय अल्फ्राड ओलम्पिकमा आफ्ना राष्ट्रका लागि पदक जित्ने पहिलो खेलाडी बनेकी छन्। त्यस्तै पुरुषतर्फको 100 मिटर दौडमा पनि रोचक प्रतिस्पर्धाले सबैको ध्यान तान्यो। जमैकन प्रतिद्वन्द्वी किसाने थम्पसनलाई 0.005 सेकेन्डले पछि पार्दै अमेरिकी धावक नाओ लायन्सले स्वर्ण हात पार्दा विजेता पत्ता लगाउन फोटो फिनिस क्यामेराको प्रयोग नै गर्नु परेको थियो।
Now Thompson starts to wind up. Kerley's going with him. This is close. Jamaica's going to do it. Kishane Thompson is a gold medalist.
राजनीतिक आन्तरिक कलह वा द्वन्द्वको अवस्था लगायतका कारणले देश छोडेर अन्य देशमा शरण लिएर बसेका खेलाडीहरूले रिफ्युजी ओलम्पिक टिम इओआरबाट खेल्ने गरेका छन्। त्यस्तै एक बक्सिङ खेलाडी सिन्डी नागम्बा सेमिफाइनलमा प्रवेश गरेसँगै पदक जित्ने पक्का हुँदा उनी पदक जित्ने पहिलो शरणार्थी खेलाडी बन्ने भएकी छन्। त्यस्तै ब्राजिलका महिला पौडी खेलाडी एना क्यालोरिना भिएरा रातको समयमा सुटुक्क निस्केर प्रेमीसँग पेरिस घुम्न हिँडेपछि ओलम्पिक प्रतियोगिताबाटै बाहिरिनु पर्यो। राजनीतिक रूपमा कट्टर दुश्मनको रूपमा रहेका दक्षिण कोरिया र उत्तर कोरियाका खेलाडीबीच भएको आपसी सद्भावले पनि पेरिस ओलम्पिकमा विश्वव्यापी चर्चा कमाएको छ। टेबल टेनिसको मिक्स डबल्समा उत्तर कोरियाले रजत र दक्षिण कोरियाले काँस्य जितेपछि दक्षिण कोरियाली लिम जोङ हुनले सेल्फी खिचेपछि उक्त तस्बिरले व्यापक चर्चा कमाएको हो। जुलाई 26मा औपचारिक उद्घाटन भएको पेरिस ओलम्पिक इतिहासमै पहिलो पटक स्टेडियम बाहिर भव्य समारोहका बीच सुरु भएको थियो। विभिन्न कीर्तिमान र घटनाले चर्चा रहेको यो ओलम्पिक आउँदो 11 अगस्तमा समापन हुनेछ।